टाढैदेखि आँखा तरेर के गरौँ, अर्थहीन डाँडा चढेर के गरौँ। बन्छ निर्णायक उही रोजगारी, बन्छ निर्णायक उही रोजगारी, बजारमा युवा भरेर के गरौँ, अर्थहीन डाँडा चढेर के गरौँ। दिल हराएछु दर्द भेटाएछु, दिल हराएछु दर्द भेटाएछु, अल्प आयु मृत्यु मरेर के गरौँ, अर्थहीन डाँडा चढेर के गरौँ। भत्किँदैछ फेरि सपनाको घर, भत्किँदैछ फेरि सपनाको घर, रुँदै चपेटामा परेर के गरौँ, अर्थहीन डाँडा चढेर के गरौँ। गजलमा त्यति खुल्न सकिएन, गजलमा त्यति खुल्न सकिएन, व्यर्थै यो भूमिमा झरेर के गरौँ, टाढैदेखि आँखा तरेर के गरौँ, अर्थहीन डाँडा चढेर के गरौँ। तिमीलाई थाहा छ कि छैन, तिम्रो घर पछाडि कुनामा बडे मानको रुख सुकेर मरिसकेछ। एक छिमेकीले एक किसानलाई भनेछन्, यसरी सुकिसकेको रुख राखिराख्नु अशुभ मान्छन् नि, कुनै अप्रिय घटना घट्नु अघि नै काटिहाल। आफ्नो छिमेकीको कुरा सुनेर बिचरा किसानले रुख ढालिहालेछन्। छिमेकी तुरुन्तै आफ्ना दुई छोरा सँगै आए। सहयोग गरे जस्तो गर्दै रुखका हाँगाहरू घर चुलो जलाउन पो लिएर गएछन्। उसलाई त चुलो जलाउन दाउरा पो चाहिएको रहेछ। किसानले निराश हुँदै भने, रुख काटेर मेरो भाग्य सुधार त त्यस्तै हो, उसलाई लाभ भने निश्चित रूपमा भयो। किसानले पश्चाताप गरे। त्यसैले कहिलेकाहीँ सल्लाहबाट पनि सावधान हुनुपर्दछ। सल्लाह होइन, त्यो हल्ला मात्रै हुन सक्दछ। आफ्नो अमूल्य समय खर्चेर यो साँझको करिब 45 मिनटको हामीसँगको यात्रा गर्न तम तयार सम्पूर्ण श्रोतामा नमस्कार अनि स्वागत। निर्माता रन्सी गिरी अनि म प्रस्तोता प्रदीप गिरीको तर्फबाट साप्ताहिक कार्यक्रम यो साँझ यो सुवासमा रन्सी मिडियाले उत्पादन गर्ने यो कार्यक्रम उज्यालो नेपाल मिडिया नेटवर्कसँगको सहकार्य अन्तर्गतका 11 रेडियो सहित देशभर 22वटा रेडियोहरू मार्फत अनि इन्टरनेटमा क्यानाडा नेपाल.नेटबाट विश्वको कुनै पनि ठाउँबाट सुन्न सकिनेछ। हामी तपाईको ताजा प्रतिक्रियाको प्रतीक्षामा रहनेछौँ। एसएमएस नम्बर 9808826116मा। आजको कार्यक्रमको प्रारम्भमा हामीले वाचन गर्यौं अर्थहीन डाँडा चढेर के गरौं शीर्षकको गजल, जसलाई लेखी पठाउनु भएको थियो बलिया 8 लम्की कैलाली घर भई हाल मुम्बईमा रहनुभएका मुकेश रेउलेज्यूले।
आफ्नो मन आफैसँग ढाँट्न नमिल्ने, आफ्नो मन आफैसँग ढाँट्न नमिल्ने, दुखे पनि अरूसँग सट्न नमिल्ने, आफ्नो मन आफैसँग ढाँट्न नमिल्ने। खडेरी त चैतमा भन्थे, साउन पनि उही आयो। ओ खडेरी त चैतमा भन्थे, साउन पनि उही आयो। जति खुसी थिए।
नमिल्ने, दुखेको मन अरूसँग सट्न नमिल्ने, आफ्नो मन आफैसँग।
मलाई त्यो अनुशासनहीन फिटिक्कै मन परेन। मोज मजा गर्न लिएको ऋण फिटिक्कै मन परेन। मलाई त्यो अनुशासनहीन फिटिक्कै मन परेन। मोज मजा गर्न लिएको ऋण फिटिक्कै मन परेन। गरिबको घरमा खान एक दाना अन्न पनि नहुँदा, गरिबको घरमा खान एक दाना अन्न पनि नहुँदा सामन्तहरूको बाँझो जमिन फिटिक्कै मन परेन। कुलतमा आनन्द लिई लट्ठ झुमिरहने देवता, कुलतमा आनन्द लिई लट्ठ झुमिरहने देवता, उही महादेवको नेत्र तीन फिटिक्कै मन परेन। सधैँ सधैँ हार त पक्कै पनि हुँदैन होला साथी हो। सधैँ सधैँ हार त पक्कै पनि हुँदैन होला साथी हो। हार्दा पारेको मुख मलिन फिटिक्कै मन परेन। भनिन्छ माया आफै हुन्छ, करले कहिले हुँदैन। भनिन्छ माया आफै हुन्छ, करले कहिले हुँदैन। जबरजस्तीमा अपराध संगीन फिटिक्कै मन परेन। मौकामा हिरा फोर्न सके पो हित होला सबैको। मौकामा हिरा फोर्न सके पो हित होला सबैको। मान्छेहरू देख्दा धनकै अधीन फिटिक्कै मन परेन। मलाई त्यो अनुशासनहीन फिटिक्कै मन परेन। मोज मजा गर्न लिएको ऋण फिटिक्कै मन परेन। चिसापानी छ रामेछापका रामशरण श्रेष्ठले हाम्रो इमेल ठेगाना हजुरको पत्र@gmail.com मा लेखी पठाउनु भएको गजल थियो यो। रामजी, धन्यवाद गजलका लागि। प्राचीन ग्रिसमा सोक्रेट्स भन्ने व्यक्ति एक ज्ञानीका रूपमा प्रतिष्ठित थिए। एक दिन एक परिचित व्यक्तिले यी महान दार्शनिकलाई भेटेर प्रश्न राखेछन्, तपाईको मित्रको बारेमा मैले जे भर्खरै सुने के तपाईलाई थाहा छ? एक मिनट पर्ख, सोक्रेट्सले जवाफमा भने। मलाई केही भन्नु अघि म चाहन्छु तिमी एउटा सानो परीक्षा पास गर। यो परीक्षालाई ट्रिपल फिल्टर टेस्ट भनिन्छ। Triple filter? ती व्यक्ति चकित परे। हजुर, सोक्रेट्सले भने, तिमीले मेरो मित्रको बारेमा कुरा गर्नु अघि एकैछिन समय दिएर चियादानीले चिया छाने जसरी तिमीले भन्न गइरहेको कुरा छान्यो भने सायद राम्रो हुनेछ। त्यसैले मैले यसलाई ट्रिपल फिल्टर भनेको हो। पहिलो फिल्टरको नाम सत्यता हो। मेरो मित्रको बारेमा तिमी जे भन्न जाँदैछौ, तिमी पक्का छौ त्यो सत्य हो? पक्का छैन त हजुर, मैले त भर्खर सुनेको मात्र। ल ठिक छ, उसो भए दोस्रो फिल्टर, तिमीले मेरो मित्रको बारेमा भन्न गइरहेको कुरा कुनै राम्रो मध्येमा पर्छ? पर्दैन त, ठ्याक्कै विपरीत पर्छ। उसो भए सोक्रेट्सले भने, तिमीले मेरो मित्रको कुनै नराम्रो कुरा भन्न खोजिरहेका छौ र तिमी त्यो सत्य हो होइन भन्नेमा पक्का छैनौ। तैपनि तिमीले अझै यो परीक्षा पास गर्न सक्छौ, किनकि अझै एउटा फिल्टर बाँकी नै छ, प्रयोगशीलताको फिल्टर। तिमीले मेरो मित्रको बारेमा भन्न गइरहेको कुरा के मेरा लागि प्रयोगजन्य छ? वास्तवमा त्यो पनि छैन। लौ त, यदि तिमीले भन्न लागेको कुरा न त सत्य नै हो, न राम्रो हो, न त प्रयोगजन्य नै छ भनेपछि मलाई भन्नु नै किन पर्यो र? सोक्रेट्सले कुराकानी त्यहीँ टुङ्गाए।
हल्ला चलेछ राजै चर्चा चलेछ, हल्ला चलेछ राजै चर्चा चलेछ। ओ मै विदेश जाँदा विदेशैमा बसेछ भनेर, उतैतिर घर जम्भो भनेर, म भुल्छु नि लैलै तिम्रो त्यो मायालाई। हो कसरी म भुल्छु नि लैलै तिम्रो त्यो मायालाई। रोदी घरमा गाएको लैलै लैबरी भाकालाई। ओ दैव साँच्चै छ, माया मेरो साँच्चै चोखो छ, माया मेरो साँच्चै चोखो छ। हल्लै हल्लाको संसार, आउँदैछु म माया नमार। हल्लै हल्लाको संसार, आउँदैछु म माया नमार। सुन सुन साथी है सङ्गी, यो गीत रच्दैछु।
बल्झिएर अतीत मेरो पाटो जिन्दगीको, कोट्याउँदैछु घाउ आज खाटो जिन्दगीको। सहरमा हुर्किएकी म त गाउँभित्र, सहरमा हुर्किएकी म त गाउँभित्र, फरक थियो मैले खाने आटो जिन्दगीको। कोट्याउँदैछु घाउ आज खाटो जिन्दगीको। रोप्नेले नै जान्नुपर्ने फूल फुलाउन, रोप्नेले नै जान्नुपर्ने फूल फुलाउन, मिल्नुपर्छ पानी गोबर माटो जिन्दगीको। कोट्याउँदैछु घाउ आज खाटो जिन्दगीको। जोडिएर भाग्य रेखा छुट्यो सम्बन्धको, जोडिएर भाग्य रेखा छुट्यो सम्बन्धको, आज यस्तो कथा बन्यो लाटो जिन्दगीको। कोट्याउँदैछु घाउ आज खाटो जिन्दगीको। पिरतीको खेल मैले जब बुझे उनको, पिरतीको खेल मैले जब बुझे उनको, छुट्टा छुट्टै भयो अनि बाटो जिन्दगीको। बल्झिएर अतीत मेरो बाटो जिन्दगीको, कोट्याउँदैछु घाउ आज खाटो जिन्दगीको। तोपगाछी झापाका द्रोणकुमार श्रेष्ठले हाम्रो इमेल ठेगाना हजुरको पत्र @gmail.com मा लेखी पठाउनु भएको यो गजलसँगै फेरि पनि स्वागत छ रन्सी मिडियाको साप्ताहिक प्रस्तुति यो साँझ यो सुवासमा। तपाई हामीसँग इमेल, एसएमएस वा फेसबुक मार्फत सम्पर्कमा रहन सक्नुहुनेछ। हाम्रो एसएमएस नम्बर 9808826116 हो भने फेसबुकमा यो साँझ यो सुवास विथ प्रदीप गिरी सर्च गरेर लाइक गर्नुहुन अनुरोध छ। ठूलो भुइँचालोको असरका कारण पहाडमा कतै रहेको गिद्धको गुँड भत्किन पुगेछ। गुँडमा भएका करिब एक दर्जन अण्डाहरूमध्ये सबै खसेर फुटेछन्, सिवाय एउटा एउटा अण्डा पहाडको भिरालोबाट गुर्किँदै तल एक किसानको कुखुरा फार्मसम्म आइपुगेछ। कुखुराहरूले त्यस अण्डालाई जतन गरिराखेछन्। अरू अण्डाहरूसँगै त्यो अण्डालाई पनि एउटा कुखुराले कोरलेछ। फलस्वरूप सुन्दर बच्चा गिद्धको जन्म भयो। तर दुःखको कुरा, कुखुराको बथानमा भएपछि गिद्ध नै भए पनि उसको पालन पोषण एउटा कुखुराको चल्ला जसरी नै भयो। स्वयं बच्चा गिद्धलाई पनि आफू कुखुराको चल्ला नै हुँ भन्ने लाग्यो। ऊ आफ्नो घर र परिवारबाट खुसी नै थियो, तर उसको मनोबलले अरू धेरै केही मागिरहेको हुन्थ्यो। फार्ममा खेलिरहने क्रममा एक दिन उसको आँखा आकाशमा उडिरहेका पराक्रमी गिद्धहरूको हुलमा पर्न गयो। आहा, म पनि ती चराहरू जस्तै उड्न सक्ने भए, बच्चा गिद्ध चिच्चायो। तिमी कुखुरा हो र कुखुरा त्यसरी उड्दैनन्, उड्न सक्दैनन्, अन्य कुखुराहरूले जवाफमा भने। बिचरा उसले आफ्नो वास्तविक परिवारलाई आकाशतिर सधैँ हेरिरह्यो, सपना देखिरह्यो, तिनीसँगै उड्न पाए। तर प्रत्येक पटक उसले आफ्नो सपनाको बारेमा भन्दा उसलाई तिमी सक्दैनौ भनियो। उसलाई त्यही कुरा विश्वास गर्न बाध्य बनाइयो। बिस्तारै उसले उड्ने सपना देख्नै छोड्यो। आफ्नो जीवन कुखुरा भएर बाँच्ने क्रम जारी राख्यो। त्यसरी नै उसको जीवन चल्यो र सकियो। तपाई जे विश्वास गर्नुहुन्छ तपाई त्यही नै बन्नुहुन्छ। यदि तपाई गिद्ध बनेर उड्ने सपना देख्नुहुन्छ भने आफ्नो सपनाको पछि लाग्नुहोस्, कुखुराले भनेका शब्दका पछि होइन।
उडू कि गुडुमा यसरी सरर उड्न सिकाइदेऊ। फुले भई अब मलाई कुहिरोको घुम्ती झिकाइदेऊ। फुले भई अब मलाई कुहिरोको घुम्ती झिकाइदेऊ। उडू कि गुडुमा।
आगोको ज्वालाले दिमाग कब्जा जब गर्छ, मनले अशान्तको सिर्जना हो जब गर्छ। असत्य विचार मनले जब धेरै गर्छ, तब यो रिसको आह्वान नेपथ्यमा झर्छ। झोक चल्छ, मान लौ आँधी तुफान हुन्छ, कसैको नसुन्ने है जागृत विनाश उठ्छ। हात मुख छुरा अनि गिद्दीले सिल्टीमुर खान्छ, अनैतिक मन उठी बम नै विस्फोट हुन्छ। नजगाउँ है रिस, पछुताउनु पर्ला, विरोध गर यसको, मन शान्त होला। रिस भगाउने जुक्ति अनि छन् संयम मलम, मध्ये ती सर्वोच्च जुक्ति साथी, समाउ कलम चलाउ कलम, समाउ कलम चलाउ कलम। काठमाडौँ कोटेश्वर निवासी गौरव त्रिपाठीले रिस शीर्षकमा लेख्नु भएको सामग्री थियो यो।
गाउँमा कुनै एक महिला रहेछिन् जसको बानी अरूको बारेमा नकारात्मक र बनावटी कुरा गर्ने थियो। आफ्नै छिमेकीको बारेमा उनले एक दिन गरेको कुरा पछि पुरै गाउँभरि फैलिएछ। यस कुराबाट चिन्तित ती छिमेकीको मनमा निकै चोट लाग्यो र दुखित बनायो। महिला जो गाउँभरि हल्ला फैलाउनमा जिम्मेवारी थिइन्, यसपटक उनलाई पनि खिन्न लागेर आयो। आफैले व्यर्थैमा फैलाएको हल्लाले आफ्नो छिमेकीको त्यो हालत बनायो भन्ने जान्दा उनले आफैलाई माफ गर्न सकिनन्। आफ्नो गल्तीबाट भएको क्षतिको मर्मत सम्भार गर्न के गर्न सकिन्छ भनी बुझ्न उनी एक बुद्धिमानी ऋषि कहाँ पुगिन्। बजार जाऊ, ऋषिले ती महिलालाई भने, एउटा कुखुरा किनेर मार्न लगाऊ अनि घर फर्किँदै गर्दा त्यो कुखुराको प्वाख र भुत्लाहरू बाटोमा खसाल्दै घरसम्म पुग। ऋषिको अनौठो सुझावले आश्चर्य भइन्, तर भने जस्तै गरिन् उनले। भोलिपल्ट ऋषिले पुनः आग्रह गरे, अब गएर हिजो बाटोमा खसाल्दै गएका प्वाखहरू सबै उठाएर म सामु लिए आऊ। महिला हिजोकै बाटो गइन्। हावाले सबै प्वाखहरू उडाइसकेको थियो। घण्टौंको प्रयासपछि हातमा तीनवटा प्वाख लिएर ऋषि सामु आइपुगिन्। त्यसपछि ऋषिले भने, तिमीले देख्यौ, यिनीहरूलाई खसाल्न सजिलो छ, तर पुनः पाउन लगभग असम्भव छ। ठ्याक्कै त्यही कुरा लागू हुन्छ अरूको बारेमा नराम्रो हल्ला फैलाउनु र अरूलाई चोट दिनुमा। त्यसलाई पूर्ण मर्मत सम्भार गर्न कहिल्यै सकिँदैन। मुखबाट खसाल्न मात्र सजिलो छ, फिर्ता ल्याउन असम्भव छ।
अलिकति नजर तिम्रो, नजर तिम्रो, अलिकति नजर तिम्रो झुकाएर आऊ, अलिकति नजर तिम्रो झुकाएर आऊ, बादल जस्तो कालो केश फुकाएर आऊ, बादल जस्तो कालो केश फुकाएर आऊ, अलिकति नजर तिम्रो, नजर तिम्रो, नजर तिम्रो। बग्ने मन बग्ने शरीर जता पनि बग्छ, बग्ने मन बग्ने शरीर जता पनि बग्छ बग्छ, जता पनि बग्छ बग्छ, बग्ने मन बग्ने शरीर जता पनि बग्छ बग्छ, तिमीसँगै बग्ने सागर सुकाएर आऊ, तिमीसँगै बग्ने सागर सुकाएर आऊ, अलिकति नजर तिम्रो झुकाएर आऊ।
जीवन सुधार्न गाह्रो भयो अति बिग्रिएपछि, कसलाई दिनु दोष खै मति बिग्रिएपछि।
संघर्ष गर्नु जान्दा जान्दै फेल खाएँ मैले, संघर्ष गर्नु जान्दा जान्दै फेल खाएँ मैले, दोसाँधमा परिने रहेछ खती बिग्रिएपछि, कसलाई दिनु दोष खै मती बिग्रिएपछि। निभ्यो मनको दियो धिप धिप बोल्दा बोल्दै, निभ्यो मनको दियो धिप धिप बोल्दा बोल्दै, सम्हाल्नै नसकिने भयो उपति बिग्रिएपछि, कसलाई दिनु दोष खै मती बिग्रिएपछि। छताछुल्ल पोखियो बुँद बुँद मायाका यहाँ, छताछुल्ल पोखियो बुँद बुँद मायाका यहाँ, अन्जुलीमै थापु कसरी क्षति बिग्रिएपछि, कसलाई दिनु दोष खै मती बिग्रिएपछि। जीवनमा केही गर्छु केही बन्छु सपनै भो, जीवनमा केही गर्छु केही बन्छु सपनै भो, कसैले नचिन्दो रहेछ प्रगति बिग्रिएपछि, जीवन सुधार्न गाह्रो भयो अति बिग्रिएपछि, कसलाई दिनु दोष खै मती बिग्रिएपछि। स्थायी घर बुटौल रूपन्देही भई हाल काबुल अफगानिस्तानमा कार्यरत रोहित राणा मगरले लेखी पठाउनु भएको यो गजलसँगै फेरि पनि स्वागत छ साप्ताहिक कार्यक्रम यो साँझ यो सुबासमा। आजको हाम्रो यात्रा रातिको 10 बजेसम्म रहनेछ। भनिन्छ ईर्ष्या र हल्ला दुई मिल्ने साथी हुन् लामो समयदेखिका। ईर्ष्या दुष्ट मनको परिदृश्य हो भने हल्ला ईर्ष्याका कारण तोडमोड गरिएको अभिव्यक्ति हो। ईर्ष्या र हल्ला कति महत्वहीन हुन् र आन्तरिक शक्तिलाई मजबुत बनाउन किन जरुरी छ भनेर बुझाउन एउटा भिक्षुको कहानी वाचन गर्न चाहन्छौं। आफ्नो प्राय समय व्रत र प्रार्थनामा बिताउने एक भिक्षु थिए। प्रार्थनाको दौरान भिक्षुसँग असहनीय प्यास, मरुभूमिको भोक, दिनमा सूर्यको ताप र रातमा कठाङ्ग्रिने जाडो सहन गर्ने शक्ति थियो। उनले मरुभूमिको अमित्र जलवायुका साथ विषालु साँप, बिच्छी, अन्य खतरनाक जनावर र किराहरूका साथ समय बिताए। प्राकृतिक अनियमिततासँगको यो सहनशीलताका बावजुद मरुभूमिमा भिक्षुसँग एउटा शान्तिपूर्ण जीवन र भगवानसँग राम्रो सम्बन्ध थियो। उनलाई यस्तै लाग्थ्यो त्यति बेलासम्म जति बेला उनको अखण्डता र आन्तरिक शक्ति शैतानहरूद्वारा व्यक्तिगत रूपमा परीक्षण गरियो। शैतानले भगवानलाई छाडेर आफ्नो शिष्य बन्न राजी भए पृथ्वीमा र माथि स्वर्गमा जे चाहिन्छ त्यही पुर्याइदिने प्रस्ताव राखे भिक्षु सामु। भिक्षु तयार भएनन्। शैतानका प्रमुख यस कुराबाट दुखी भए। उनले आफ्ना कर्मचारीहरूको बैठक डाके। उनले मानवको कमजोरी पक्षलाई जोड दिए, भने भिक्षुको आन्तरिक शक्तिको परीक्षा लिनुपर्छ। तिम्रा भाइ इजिप्टका कुलपतिका रूपमा चुनिएका छन्। शैतानले भिक्षुको कानमा यो कुरा भनि नसक्दै ती भिक्षुको रूपको रङ नै परिवर्तन भयो। ईर्ष्याका कारणले उनी आन्तरिक रूपमा रुष्ट भए, जुन उनको अनुहारमा तुरुन्तै झल्कियो। उनलाई लाग्थ्यो उनी मात्रै त्यो स्थान पाउन लायक छन्, उनी मात्रै भगवानसँग नजिक छन्। जे भए पनि उनले पूरा जीवन मरुभूमिमा भगवानको प्रार्थनामा बिताएका छन्। निराशका कारण उनले प्रार्थना भङ्ग गरे। बाहिरी रूपमा प्यास, भोक, गर्मी, चिसो सबै सहन सके तापनि भिक्षु आन्तरिक रूपमा धेरै कमजोर रहेछन् भन्ने प्रष्ट भयो। यथार्थमा उनको आन्तरिक शक्ति नकारात्मक र ईर्ष्याले प्रेरित थियो। यहाँ उनको भगवानसँगको पवित्र सम्बन्धलाई उनी भित्रको ईर्ष्याले क्षणभरमै जितिदियो, त्यो पनि शैतानहरूको बनावटी हल्लाको भरमा।
मेरो भनी धाएको बेला तिमीलाई के के भन्ने मन थियो, सकिन लामो तिम्रो केश हेर फरफराए झैँ लाग्यो, तिम्रो हत्केला चुम्न खोज्थे सकिन। जुनेली रातमा हातमा हात थियो, सपनी पो रहेछ। अब धेरै नसताउ मेरो विपनीमा। प्रिय तिमीले छोयो हेर म रिसाएको बेला, तिमीलाई कुर्नु कुरेको थिए सकिन कुर्न। फुर्सद मेरो छैन तिमीले भनेको समयमा, निधाउन र बिउझनलाई कठिन छ लौन। म हाँसी बस्छु तिमीलाई फकाउनलाई, छोप्न खोज्छु कुरा बितेका, यही कुरा दोहोऱ्याइरहन्छौ। चलाउँदिन कहिले तिमीलाई, अब धेरै नसताउ मेरो अङ्गालोमा। न्यानो अङ्गालोमा बाँधी सुमसुमाउ झैँ लाग्यो, म बिउझन चाहेको थिएँ दिएनौ तिमीले। गाउँछु गीत मिठो तिमीलाई अल्मलाउनलाई, के गरौँ सपना हो यो मेरो होइन विपनी। कहाँ खोजु म तिमीलाई साँच्ची भेट।
यसका साथै कार्यक्रमबाट बिदा माग्ने बेला भयो। कृपया आफ्नो रचनाहरू हामीलाई लेखी पठाउनुहोला। साथै आफ्नो वास्तविक नाम र ठेगाना प्रष्टसँग खुलाइदिनु हुन अनुरोध गर्दछौं। आबु खैरेनी 8 तनहुँका दिनेश थापाज्यू, तपाईले मेहनत गरेर एसएमएस गर्नुभएको गजल प्राप्त भएको छ, धन्यवाद। अनि सबैको जानकारीका लागि कार्यक्रममा वाचन गरिएका कथाहरू हामीले भनेका सुनेका अनि इन्टरनेट र सामाजिक सञ्जालमा हेर्दै जाने क्रममा भेटिएका हुन्। अब जाँदा जाँदै एउटा गजल वाचन गर्दैछौं। हाल मलेसियामा कार्यरत पाँच थरका विक्रम अर्पणको। कार्यक्रम निर्माता रन्सी गिरी अनि म प्रस्तोता प्रदीप गिरी बिदा चाहन्छौ। शुभरात्रि। ओइलिएर फूल त्यसै झरेपछि चाल पाउँछौ, बुझ्दैनौ माया यो मै मरेपछि चाल पाउँछौ। ओइलिएर फूल त्यसै झरेपछि चाल पाउँछौ, बुझ्दैनौ माया यो मै मरेपछि चाल पाउँछौ। पहिले हामी साथै रही घण्टौसम्म बात गर्थ्यौं, पहिले हामी साथै रही घण्टौसम्म बात गर्थ्यौं, मलाई घात उता त्यस्तै परेपछि चाल पाउँछौ। के भूल भो क्षणभरमै टाढिएर गयौ, के भूल भो क्षणभरमै टाढिएर गयौ, खुसीका रङ आँसु बीच छरेपछि चाल पाउँछौ। दौलतमा बाँधियौ कि निमेषमै भङ्ग होला, दौलतमा बाँधियौ कि निमेषमै भङ्ग होला, आश्वासन दिएर तरेपछि चाल पाउँछौ। चाहे मलाई घृणा गर तिमलाई आफ्नै मुटु ठान्छु, चाहे मलाई घृणा गर तिमलाई आफ्नै मुटु ठान्छु, पत्तै नपाई त्यो मन अन्तै सरेपछि चाल पाउँछौ। ओइलिएर फूल त्यसै झरेपछि चाल पाउँछौ, बुझ्दैनौ माया यो मै मरेपछि चाल पाउँछौ।
जहाँ उम्र्यो त्यही जुने दुवैमा छ करा, साउनमा जति सुकै बाढीको होस् डर, आखिरमा पानी खान यही खोलाकै भर, आखिरमा पानी खान यही खोलाकै भर। हावा चल्यो पात हल्यो माया वर वर, हावा चल्यो पात हल्यो माया वर वर। कहिले वारी कहिले पारी ढुकुरका जोडी, कहिले वारी कहिले पारी ढुकुरका जोडी, आफ्नो भने सधैँभरि मात्र हेरा हेरी। दुःख पोख्दा दैव पनि भयो पर पर, दुःख पोख्दा दैव पनि भयो पर पर। हावा चल्यो पात हल्यो माया वर वर, हावा चल्यो पात हल्यो माया वर वर। खोलावारी खोला पारी पिपल र बर, खोलावारी खोला पारी पिपल र बर। हावा चल्यो पात हल्यो माया वर वर, हावा चल्यो पात हल्यो माया वर